जोरायल गर्खा अगाडिको तम्सो ल्याउँदामा त्यस्तो।
हेलमेट उता छ तपाईँको, यसमा छ।
हेलो नमस्ते, स्वागत छ तपाईँलाई आजको यो भ्लगमा। आज चाहिँ हाम्रो यो तपाईँको अत्तरियादेखि बुडर जोराइलसम्मको ट्रिप रहेको छ। ल तपाईँले बाटोमा के के हुन्छ हामी सबै कुरा देखाउनेछ। सो म र हाम्रो उत्तम दाइले चाहिँ
हाम्रो यहाँनिर चाहिँ बाइकमा पछाडि सामान थियो, त्यसलाई चाहिँ हामीले अगाडि राख्ने भनेर
हाम्रो उत्तम दाइले चाहिँ के मिलाइराख्नु भएको थियो, सो गफ पुरा चिल दिइराख्नु भएको थियो दाइले चाहिँ। जस let's go, अगाडि के के हुन्छ हेर्दै गरौँ होइन त। तपाईँले माया गर्नुहुन्छ होइन, हामी सबैलाई थाहा छ। So let's go.
अब हामी ठ्याक्कै यहाँनिर चाहिँ
हाकिम तर हाकिमले हजुरको स्टोरी हेऱ्यो भने त साइको होला हामीलाई। एक हिसाबले हुन्छ नि त, हामीहरूको सबले हाम्रो स्टोरीहरू देख्यो भने त ए पन्ध्र बिचारो मोबाइल बनाएर यार हामीभन्दा खतरा चिल चिलिरहेको भने।
यहाँनिरबाट चाहिँ यो नानीले चाहिँ हाम्रो ट्रेकिङ ब्यागहरू देखेर चाहिँ कहाँ जान आँटेको सोचिरहेको होला बाहिर होइन।
फाइनली हामी अब गोदावरी।
जस फुच्चीले हेरिराख्नु भएको थियो, फुच्ची नै हुनुहुन्छ मेबी होइन। सो हामी चाहिँ गोदावरी पुलनिर अब एकैछिन उभिन्छौँ, किनकि हामीले चाहिँ माइकको सेटअप मिलाउनु पर्ने थियो नि त। सो अब दाइलाई भनेर मैले रोकौँ न त भनेर साइडतिर रोक्नुभयो। अनि त्यतिखेरसम्म केटाहरू पनि पुगेको थिएन, केटाहरू पछाडि नै थियो नि त। सो अब यहाँनिर चाहिँ मैले उत्रेर दाइले चाहिँ हाम्रो ब्यागबाट माइक निकालेर अनि त्यो मैले चाहिँ फेरि भ्लगिङहरू फोनमै बनाउँछु नि त, फोन कनेक्टेड एउटा माइक्रोफोन लिएको थिएँ। यसमा चाहिँ अब एउटा दाइलाई लगाइदिने, एउटा आफूले लाउने भनेर।
एउटा फेरि यहाँ सेटअप सुरु हुन्छ। अब सरहरू यहाँ पुगिसक्नुभयो ठ्याक्कै लाएर होइन। अब ट्रिप स्टाफ यहाँ गोदावरीबाट ठ्याक्कै हामी अब चाहिँ बुडरतिर निस्किन्छौँ होइन है। अब सो अब हामी चाहिँ फुल नेपालको हो।
ल हाम्रो भाइ चाहिँ पुरा यी टुरिस्ट पारामा।
अब दाइले बनाइदिइहाल्नुभयो। यो एउटा ड्रिम नै थियो कि दाइ मलाई जाने होइन। अब दाइले चाहिँ सक्सेस गराइदिनु भयो, तपाईँलाई चाहिँ thank you होइन।
हो।
अब सेटअप सुरु हुन्छ हाम्रो यहाँदेखि। अब त्यही हो,
ल हामी चाहिँ कन्टिन्यू गर्छौँ जोड्ने चाहिँ।
अब हामीले चाहिँ सेटअप उताबाट हान्नुपर्छ दाइ।
के भन्नु?
सो अब हामी गोदावरीबाट चाहिँ माथि लाग्यौँ। यो हाम्रो ट्राइपोड नमिलेर अलिअलि मात्रै देखिन होला बाटोमा। अब अहिले गएर त्यहाँ व्यवस्थित आउँछ हामीले होइन है। अब
हजुर ल सर।
ल अब देखियो उत्तम दाईको चेहरा,
हसिन चेहरा।
यस बाइकको आवाज चाहिँ बवाल लाग्छ नि त, भटभट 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 क्या मजा आउँछ।
पछाडिकोले इन्जोय गरेर हुन्छ।
Chill, yeah, free, yeah. Priority blind. Nature क्या भाइ भाइ।
दाइलाई चाहिँ many many thank you. Plan success नै भयो जे होस् भन्दै अब मौका पाउने बित्तिकै टाइम निकालेर च्याम्म लगाएर दौडिदिइहाल्ने नि त।
मलाई आएर झोला बोक्ने हेर्थे नि।
त्यही हो, मलाई पनि चिल पार्टनर पाइरहेको थियो, दाइले जाँदै कन्ट्याक्ट गरिहाल्नु भयो, रमाइलो भयो।
अनि होइन, अलिक ग्रुपमा अलिक टाढा नजिक नजिक त एक दुईजना पनि रमाइलो हुन्छ, टाढामा चाहिँ अलिक ग्रुपमा भन्ने रमाइलो हुन्छ कि फेरि नाइट स्ट्यान्डमा अलि रमाइलो गर्ने मान्छे भएन भने फेरि
अझै भाइले अझै रमाइलो दिन्छ भन्ने हो नि त खासमा भन्दै। यसै हो, गोदावरीको डाँडाकाँडामा रमाइलो छ।
रमाइलो छ। म
बजारको पुरा आवाजभन्दा बाहिरतिर कहिलेकाहीँ मनलाई शान्त त हुन्छ होइन,
अनि घुम्ती घुम्तीहरूमा
पिस भन्ने कुरा भेटिन्छ भन्ने हो खासमा।
अब यति नजिक यति रमाइलो ठाउँ छ है, चिसो लाग्न लागिसक्यो अब यहीँ।
तपाईँले कति दुईवटा बेस क्याम्प पुग्नुभयो भने
दुईवटा कि तिनवटा भनौँ न, माछापुच्छ्रे पनि
अन्नपूर्ण माछापुच्छ्रे,
अपी
अरू कुन भन्नुभयो?
अपी अन्नपूर्ण माछापुच्छ्रे
अघि भने दार्जिलिङ पुग्नु भयो होला।
दार्चुला पुरै उहाँ माथि कालीढुङ्गा ताल।
राम्रो। अब पुग्नु पर्ने कहाँ छ त त्यसो बेस क्याम्पको स्पेसल भन्नु?
अब एभरेस्टको छ एउटा, अब जाने रहर अरू त अब भइसक्यो लगभग।
ए ओके, बेस क्याम्प अब एभरेस्टमा यसो मौका मिल्यो भने त हान्नुपर्छ राइट।
एउटा ल एभरेस्ट बेस क्याम्प अलि
कहिले छ प्लान त्यहाँको?
हेरौँ, अलि त्यसलाई चाहिँ बिदा अलि बढ्ने चाहिन्छ, त्यो भएर अब कहिले छुट्छ।
माहौल मिल्यो भने म अनि त्यहाँको ट्रिप हान्छु दाइसँग।
ल
माहौल मिल्यो भने गइहाल्नुपर्छ त्यहाँ। अगाडि के न के गफ लाउनु दाइ, क्यामेरा हेरे हेरे भइहाल्यो त तपाईँको।
अरे के गफ लगाउँ, वरिपरि हेर्नमै टिक्क छु म त। मलाई त यो ठाउँ जति आयो हुन्छ नि, ल धनगढी र अत्तेरियाको रोड हिँड्दा हिँड्दा झ्याउ लागिसक्यो, कहाँ के छ भन्ने कुरा झ्याउ लाग्छ हेर्न।
पुग्दैन भने जस्तो।
तर यो हुन्छ नि, यो गोदावरीको यो डाँडा कटेपछि यस्तो रमाइलो लाग्छ।
अब भाइब लिँदै हिँड्नु आँटेछ नेचर।
भने जति जति आए पनि हुन्छ नि, फर्स्टचोटि आएको जस्तो लाग्छ, रमाइलो के। फेरि
त्यो ठाउँ त्यस्तै चिल टाइपको छ नि त।
मोडहरू पनि त्यस्तै मजाको छ, ठाउँ पनि त्यस्तै। म त यहीँ अनि त्यत्तिकै रमाइदिएर आउँछु, एक्लै एक्लै पनि आइदिएर आउँछु म। एक्लै आयो माथि डाँडातिर गयो बस्यो होइन, अनि पछि साँझतिर घर गयो।
तर अब दार्जिलिङको घुम्ती भन्थ्यो कि गोदावरीको घुम्ती भने बवालै हो।
रमाइलो छ हाम्रो गोदावरी चाहिँ, नजिकमा यति राम्रो ठाउँ छ।
चिल छ, बिच्चै बाटोमा गाडी राखिदियो सोल्टीले, अनि
अनि अब त्यहाँ तल कति चिसो अरे गर्मी भइरहेको थियो, अब यहाँ माथि हेर।
यहाँ चाहिँ मजा आइरहन्छ अहिले।
अनि
अब योभन्दा अगाडि बुढो जानु भएको नै
म बुडर गएको छु, तर कुनै झर्ना चाहिँ गएको छैन, त्यही भएर
नै त्यहाँ झर्नातिर हो कि त। म त्यो सुरुमा भनिरहेको थिएँ त के भएको थिएन त्यहाँ, खालि झर्ना मात्रै थियो, त्यतिखेर गएको थिएँ। एउटा सानो मन्दिर थियो, आज त बवाल बनिसकेको छ क्या।
म त बुडर गएर बुडरबाट आलिताल गएको छु। फेरि म आलितालमा गएको छु।
ए
आलिताल पनि रमाइलो ठाउँ छ, तर अलि टाढा छ। एकचोटि गइसकेकोलाई फेरि जान चाहिँ उपयुक्त छैन।
त्यो पहिला हामी जाँदाखेरि त बुढरमा त पुरा बाटो तलबाट जम्मै फुटेको थियो, केही थिएन। लास्टै त्यो झर्ना जाँदा आजकल त पुरै बाटो राम्रो बनाएको क्या त्यहाँ। एउटा खोला तर्नुपर्छ र त्यहाँ जानलाई पुरा लम्बा।
यार म त पहिलोचोटि जान लागेको छु, नुहाउन पाइन्छ कि नै?
बुढर झर्नामा मजाले नि दाइ, जानै नौलो लाग्यो त्यहाँ उभिएर।
अझ त्यही गरेर नुहाउने भन्दा केटाहरू जुत्तेले नुहाएर आएको म त नुहाउने त वहीँ हो, बुडर झर्नामा गएर।
नुहाइदिने हो दाइ, के छ र।
बुडर झर्नातिर नुहाइदिनुपर्छ, त्यसपछि डाँडा माथि कुनै ठाउँमा जानुपर्छ अलि हिँडेर के पर पर मान्छे आउने ठाउँमा नै। अनि त्यहाँ नायक के नायक चाहिँ अलि मान्छेभन्दा टाढा, त्यहाँ मान्छे भिड नठाउँमा अलग्गै आफ्नै तरिकाले रमाउनुपर्छ।
कताको दाइ? ए आज शनिबार छ दाइ, त्यहाँ मान्छे त टन्नै होला नि त।
भन्नु हुनसक्छ नयाँ। त्यहाँ हामी अहिले भयो भने राति राति चाहिँ अलग्गै जानुपर्छ त्यहाँ।
तर झर्ना चाहिँ राम्रो छ त्यहाँ, माथिबाट खै अर्कै टाइपले आउँछ कि, झ्याम्मै झ्याम्मै झ्याम्मै।
म त गएको छैन भाइ यार, झर्नाहरू त अरू देख्न त धेरै झर्नाहरू देखाएको छु।
झर्ना म
अब यहाँको चाहिँ अब बुढर झर्ना चाहिँ फर्स्ट टाइम।
एकचोटि गएको थिएँ म।
अब यहाँ यो
यहाँ चाहिँ यहाँ पनि पसल पनि, यहाँ पनि भाइरल भएको थियो एकचोटि पुरा यो उलाएर गुम्बाको।
एउटा स्टेसन,
अब दाइ बुढी तल्ला पुग्नु भएन, बुढी तल्ला अब चिया सिया हानिन्छ टक्क लगाएर।
अब यहाँनिर हामीले चिया खाएर ठ्याक्कै भासु भिरमा रोक्यौँ एकछिन फोटोसोटो भिडियो सिडियो बनाउनलाई।
स्टोरेज फुल भन्न लागेको, अहिले रिरेज हान्नुपर्छ यहाँनिर।
हामी उत्तम दाइले चाहिँ चिलमा यताउता देखाउँदै हुनुहुन्छ।
लाइन अगाडि
मैले पनि एउटा भिडियो हालेको छु, हेर्नु होला।
कतातिर जाउँ त यार केटा, यहाँबाट गएर फाँगामा पारेर।
यस ल दाजु घुम्नुहोस् फिर्नुहोस्।
ल भयो, यस्तरी पछाडि।
हाम्रो बाइकमा हावा फुस्किएको थियो, जस यहाँनिर हालेर मैले चाहिँ अब यहाँनिरदेखि मैले चलाउन लागिरहेको छु। पछाडि उत्तम दाइ बस्नु लाग्छ।
पनि बन्यो, पनि बन्यो दाइ। अब यस अब बब्बाल भन्दा अगाडिको भ्यू हेर्नु आयो चिल छ।
यो पो हो त यार।
अब बन्यो नि त।
ल अब चाहिँ हामी करिब करिब आधा घन्टामा बुडर झरनाको सेरोफेरोमा
यस सर, अब हामी करिब करिब तपाईँलाई देखाउने नै छु खासमा होइन त।
रमाउने नै छौँ, हजुरहरूलाई देखाउने नै छौँ।
अब मजाको भाइब दिइरहेको दाइ अहिले त, ओहो रमाइलो छ। ल अब यहाँनिर पछि हामी ठ्याक्कै अब कहाँनिर त्यो हाम्रो चुरे गाउँपालिका वार्ड नम्बर 3 भन्ने ठाउँनिर पुग्यो। ठ्याक्कै अब यहाँबाट हामीले लाएर टर्निङ काटेर तपाईँको हामी पुग्नेछौँ। अब यहाँबाट सहजपुर त माथि रहेछ नि त,
सहजपुर त अगाडि अघि सहजपुरमै त उयो बनाएको हामीले
त्योभन्दा अगाडि एउटा ठुलो बजार पछाडि रहेछ उतातिर। डडेलधुरा 75 किलोमिटर छ दाइ डडेलधुरा यहाँदेखि।
75।
अब पुग्यो नि त दाइ सहजपुर त।
ए सहजपुर यो पो हो त यार,
त्यही त म सोचिरहेको थिएँ, हामी त्यहाँ जाने बाटो देखेन मैले, कहाँ छुट्यो सोचेँ।
कन्फ्युज भएको अवस्था।
ओके, हामी चाहिँ जस्ट अब हामी सहजपुर बजारनिरै पुग्यौँ होइन। सहजपुर बजारमा तपाईँले यहाँ चाहिँ फलफुलको लागि चाहिँ एकदम यो विकसित ठाउँ नै भनौँ। यहाँ तपाईँको स्याउ सुन्तला सबै आइटमहरू त सुन्तलाको लागि चाहिँ एकदम फेमस हो नि त। फेरि सहजपुरको सुन्तला लागि एकदम फेमस ठाउँ नि सहजपुरको सुन्तला
हो, पहाडतिरको खानेकुराहरू चाहिँ
सहजपुर चाहिँ फेमस ठाउँ।
एकदम फेमस छ हाम्रो।
स्याङ्जाको सुन्तला र सहजपुरको सुन्तला सेम सेम हो।
अर्ग्यानिक पहाडको चिजहरू चाहियो भने चाहिँ
अब सहजपुरलाई
सम्झिनु होला।
अब चाहिँ हामी बुडर बजार पुग्यौँ होइन। अब यहाँबाट आफ्नो चाहिँ बुडर बजार मेन बजार चाहिँ यहाँबाट स्टार्ट हुन्छ होइन। अब यहाँनिर तपाईँले यो गाडी बस लागिरहेको देख्नुभएको चाहिँ यहाँबाट तपाईँ ठ्याक्कै जोगबुढातिर जाने बाटो, जोगबुढा यहाँको यहाँपछि तपाईँको आलिताल पनि राम्रै ठाउँ छ।
यता चाहिँ आलिताल
यो चाहिँ तपाईँको मेन बजार, हाम्रो बुडरको मेन बजार नै भयो होइन।
दिउँसोको करिब 2 2:30 बजेतिर।
हामी ठ्याक्कै अहिले दिउँसोको 2 बजेर समथिङ कति भयो त्यही टाइममा छौँ। यस बुडर अझै तपाईँ उतातिर पछ्याएर आउँछु तपाईँको। अनि चार्जिङ स्टेसनहरू छ यहाँ। आजभोलि इभीको मार्केट एकदम राम्रो छ नि त नेपालमा। सो यहाँ तपाईँको इभीले मार्केट राम्रो लिँदाखेरि अनि कि तपाईँको यहाँ हामी अहिले ठ्याक्कै बुडरको चेकिङ पोस्ट कटाएर अब त्यो टर्निङमा सकाएपछि चाहिँ हामीले अब एउटा यहाँ चार्जिङ स्टेसन पाउँछ। माथि हामी रोक्छौँ होइन बुडरमा हामी रोक्छौँ होइन बुडरमा हामी रोक्छौँ होइन एकछिन।
एकछिन एकछिन साथीहरूलाई पर्खिनु पर्यो,
त्यही त। अब हामी
साथीहरू कहाँ छन् अब?
यहाँबाट निस्किने भनेकै हामीले यता माथिबाट हो खासमा बुडर हाम्रो डेस्टिनेसन चाहिँ यतैबाट अलि माथिबाट पुग्छ होइन।
क्या
अब यहाँनिर तपाईँको बुडरमा चाहिँ बजार राम्रै छ, दुईवटा बजार। Wow, masterpiece.
Drive slow. हाम्रो भाइले चाहिँ पुरै नियम कानुनका मानेर एकदम सेफ्टीका साथ बाइक चलाइरहेछन्।
अब हामी बुडरको सेकेन्ड मार्केटमा पुगेछौँ भने ठ्याक्कै यहाँ चाहिँ तपाईँको यहाँनिर एउटा गुम्बा टाइपको पनि देखिन्छ होइन। अब यसो जाँदै गर्दाखेरि हामीले अब हामी पुगेछौँ ठ्याक्कै बुडर बजारमै।
छौँ अहिले होइन। अब यहाँनिर चाहिँ गुम्बा बनिछ एउटा भाइ।
ओ my God,
अब अझ यहाँभन्दा माथि गयो भने चाहिँ हामीले एउटा ठुलो छ
गुम्बा त डेन्जर रहेछ त। साथीहरूलाई कता पर्खिने हामीले अगाडि?
अलि अगाडि। वाह, नारीहरूलाई तिज लागेर
ओ my God,
आन्टीहरूलाई पुरा तिज लागिरहेको रमाइलो छ। अन्त यहाँ तिज स्पेसल पनि छ कि केही
ओ my पुरा तिजको माहौल छ यहाँ।
बुढामा चाहिँ तिजको माहौल बवालै भइरहेछ। आन्टीहरू दर खान निस्किराख्नु भएको थियो होइन, पुरा आन्टीहरूले दर खान रेडी हो राम्रो ठाउँ होइन। अनि अब तिज लाग्यो,
तिजको लहर आयो बरीलाई गाउँघरमा
तिजको लहर आयो परिलाई जस्तो हो। तर हामीले निस्किनु पर्ने यहाँबाट हो कि कहाँबाट म
यताबाटै होला यार,
सोधिहाल्नु नि त। नानु, एउटा झर्ना खाने यतैबाट हो भने जाने, यता यहाँबाट कति किलोमिटर जति छ ठ्याक्कै?
यहीँ
यहाँबाट कति कति टाइम लाग्छ? बाटो पुरै पक्की छ, बिचमै छ है। ओके, अब के गर्ने,
साइड लगाउँ। यहीँ पर्ख्यौँ न, उनीहरू फेरि कहाँबाट जाने?
चिया खाँदै बस्दिने कि त
चिया खाँदै बसौँला त, तर
उता?
एकचोटि उनीहरूलाई पनि पर्ख्यौँ। त्यहाँ बाइक लगायो भयो त, त्यहाँ बाइक लगाएर नत्र चिया भन्दै गर न, म तिनीहरूलाई त्यहाँ रोक्छु।
ओके, फाइनल्ली हामी चाहिँ यता बुडर बजारनिरै छौँ अहिले चाहिँ। हामी ठ्याक्कै झर्नातिर निक्लिने बाटोमै हो। अनि दाइ चाहिँ उता साथीहरूलाई पर्खिराख्नु भएको छ होइन त। सो आन्टी, हाम्रो झर्ना जानेबाट यही त हो नि। ओके, चिया पाउँछ हजुरकोमा? चारवटा चिया बनाउँदै गर्नु न। मिल्क टी नै खान्न होइन। सो अब एटलिस्ट अब हामी चाहिँ यहाँनिर यहाँबाट चाहिँ अलमोस्ट तपाईँको 1 घन्टा जति लाग्नेछ। हामी बिच बिचमै त्यहीँ अब पुगिराख्नेछौँ। अब अहिले चाहिँ मेरो फोन पनि अब अफ हुनेवाला छ होइन। सो अफ भन्नाले नि अब चार्ज 20% छ। अब यसमा यस यहाँबाट हामीले ठ्याक्कै निस्क्यौँ भने अनि साथीहरू ठ्याक्कै अगाडिनिर बसिराख्नु भएको। चिया भनेर मैले त यता निस्किन आएको, आन्टीहरूले चाहिँ पुरा चिज लगाएर रमाइलो छ। सो दाइ चाहिँ यहाँ पर्खिराख्नु भएको छ होइन। अब अनि दाइ हामी ठ्याक्कै अहिले बुढो जानलाई रेडी के अरे पोइन्टमै छ होइन त।
हो एकदमै।
सो अब साथीहरू आउँछन्, त्यहाँबाट चाहिँ हामीले यहाँबाट निस्किनुपर्ने हुन्छ। हामी यहाँदेखि चाहिँ ठ्याक्कै 1 घन्टा जति लाग्छ, अलमोस्ट 1 घन्टामा चाहिँ हामीले भ्याउँछौँ। त्यहाँ पुगेर फेरि नुहाउने होला नि तपाईँले फेरि होइन। मलाई त अब
ए छप्लाङ छप्लाङ, चिसो कतिको हुन्छ फेरि,
जाडो भए जस्तै फेरि चिसो म्याटर गर्ने हुन्छ। तर कहाँ पुग्यो, फोन गर्नुभएको थियो कि
गरे त छैन, आइरह होला
बाटोमै होला नि त, ठिकै छ
नदेखा ठाउँ पर्यो,
हो त। अब आन्टीहरूलाई पुरा तिज चिज लागिदिरहेको होइन, रमाइलो छ जे होस्। बुढर यहाँबाट हामी दाइले चाहिँ केही भन्नुपर्ने छ, पुरा प्रेममा बलाइराख्नु भएको
केही छैन। एकदम रमाइलो चाहिँ भइरहेछ जे होस् भाइसँग।
जे होस्। बुढरमा पुरा राम्रो तिज लागिरह, रमाइलो छ, केटाहरूले रमाइदिइरहन्। ट्राफिक नियमको पालना पनि अब यो सबै बुढर टोली नै होला जस्तो लाग्छ मलाई चाहिँ।
बुढा टोली केटाहरूलाई फोन नहानेर नआउने जस्तो छ।
ओ रोडमा गइरहेको छ केटा फेरि। सो अब केटाहरूले अलि लेट गर्ने जस्तो छ नि त, अब केटाहरू अलिकति लेट गर्छन् होला। दाइले चाहिँ त्यहाँ रेकर्डिङ के कल लगाइराख्नु भएको छ, रेकर्डिङ पनि चलि नै रहेछ। सो यहाँ चाहिँ हाम्रो डिस्ट्रिक्ट रोड कोड नेटवर्क जिल्ला सडक मुख्य प्रायोजक सञ्जालले चाहिँ यता के के कुरा देखाइराखेको छ। सो अब यसै हो, हामी यहाँबाट निस्किनुपर्ने हुन्छ। निस्क्यो भने ठ्याक्कै हामी कति टाइम लाग्छ भन्ने कुरा हो होइन, धेरै टाइम त
अरे कहाँ हो?
अरे सिधा यहाँ आउनु न, बुडर झर्ना जाने बाटोमा सिधा अगाडि आउनु, मेन रोड नछोडेर हामी बाटोमै छौँ यहाँ।
होइन। सो आजको ट्रिप चाहिँ हामीहरूको एकदम रमाइलो होला जस्तो छ।
ए ल फास्ट आउनु, फास्ट ल, यहाँ हामी बाटोमै छौँ। ल ल चिया चाहिँ अर्डर
चिया अर्डर गरेको छौँ, कहाँ पुग्यो?
बजारमा रहेछन्, त्यहीँ अल्मलिएछन्।
यो बजार कि माथि?
अब कहाँ हो कहाँ हो नदेखा,
अनि गाह्रो छ नि त है।
गाह्रो छ गाह्रो
यस बुढारमा चाहिँ तिज लागिरह। अब यहाँपछि हामीले गएर ठ्याक्कै त्यो पसलमा गएर चिया खानुपर्ने हुन्छ। चिया खाएर निस्क्यो भने हामी अझै इनर्जी आउँछ होइन त, भन्नुपर्ने हुन्छ।
हो, एकदमै एकदमै
सो यता चाहिँ स्पिड चार्जिङ, पहाडमा चाहिँ इलेक्ट्रिक इभीहरू लगभग राम्रै मार्केट भएर चाहिँ यसो यता चार्जिङ पोइन्टहरू ठाउँ ठाउँमा राखेको छ। अब यहाँबाट चाहिँ हामीले
सजिलो छ इबी लिएर आउने साथीभाइहरूलाई पनि बुडरमा चाहिँ।
इभी लिएर आउनेलाई चाहिँ जस त्यस्तो अप्ठ्यारो पर्दैन, बाटोमै त्यो ठाउँ ठाउँमा चार्जिङ पोइन्टहरू राखिदिएछ आजले। सो यस्तो गाह्रो चाहिँ पर्दैन। अनि रमाइलो भइरहेको छ समग्रमा। बुढा त कट्यो त, झर्ना यतैबाट, झर्ना यतैबाट हो।
बुडर झर्ना यता बुडर
ठ्याक्कै हाम्रो तपाईँहरू पनि झर्ना गइरह हो, हामीहरू पनि झर्ना गइरह हो खास। ल बाटोमै भेट्नुपर्छ अहिले। ओके, पार्टनरहरू पनि गइरहेछन्, जस्तो राम्रो राम्रो भेटिन खान्, बुलेट दौडाउँदैछन् केटाहरू पनि होइन त दाइ।
बुडर जाने बाटो कहाँ
सो ल हाम्रो सर पनि अब ठ्याक्कै इन्ट्री हुन्छ यतादेखि नै पुरा तयारीका साथ आइराख्नु भएको छ।
आए हाम्रा साथीहरू भाइ पनि। ल
जस दाइ चाहिँ लाग्नुभयो। अब यताबाट हाम्रो केटाहरू पनि ठ्याक्कै पुगिहाले होइन।
चिया स्टेसनमा
अब हामीले चाहिँ जस कस्तो कस्तो भइरहेको त ट्रिप है त, चिसो छ होइन, अलिकति ट्रिप पनि भइहाल्छ लाग्यो होइन।
कहाँ हो यो नरेशलाई अब दिनुहुन्न, बिस्तारै होइन, फास्ट चलाउनु पर्यो मलाई।
फ्रेममा दाइ पनि आइसक्नु भयो। अब हामीले अगाडि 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 हिँड्नु, अगाडि हामीले चिया चारवटा चिया भने ल चिया खानुपर्छ गएर होइन, ठ्याक्कै दिदी आन्टीकोमा उता।
ल जाऊ, ल ल ल यहाँ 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 रोक्ने होइन यार।
सो त्यहाँपछि हामीले यहाँनिर चाहिँ 10-15 मिनट वेट गरेर चियाहरू खाइसकेपछि चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ। हामी ठ्याक्कै यहाँबाट निस्क्यो भने अलमोस्ट 1 घन्टामा चाहिँ पुग्छ होला। त्यही भनिराख्नु भएको थियो त्यो नानीहरूले यता होइन।
अनि मलाई सागहरू यार वहीँ मलाई हेर्नु नरेशलाई त्यही हो, नखान्जेलसम्म त हवा छोप्न सकिन्न, खाइसकेपछि मलाई
सर त सरले चाहिँ बाइक चाहिँ यस्तो मजाले चिलमा चलाइदिइराख्नु भएको, चिल लिएर जस होइन।
पुरै चिलमा ल्याऊ पानी पिउ मलाई।
ल पानी खानु सर।
ल
यस ठिक छ एकदम। ट्रिप कस्तो भइरहेको, राम्रो छ नि? यसो अब यता आन्टीकोमा हामीले चिया अर्डर हाने चारवटा, अब चिया खाएर निस्किने अझै भाइ
चिया भइसक्यो? ए मजाले बनाउनु, मजा हामी हतार छैन।
निस्किनु। सो हाम्रो चिया पसलमा पुगिसकेको छ केटाहरूले, अर्डर हाने।
ल
अब सो उता बाइक रेडी हो दाइको होइन हाम्रो।
एकछिन,
त डोटी हो नि त यार, होइन र?
अरे
अरे
डोटी हो यार।
क्या मजा देखिनु लुक छ हाम्रो।
आइसक्यो ड्युटीको हावा पानीले। राख्नुहोस् यार ब्याग यार, कति बिर्नुहुन्छ यार।
यो डोटीमा गयो, डोटी त तपाईँको नि माथिबाट।
मोबाइल दिनु, हजुरको भिडियो बनाइदिन्छु भने अब मोबाइल दिनु होला, राम्रो देखिरहेको थियो नि त यो।
अनि यता राम्रो आइरह फ्रेममा एकदम राम्रो आइरहेछ। हामी अब ठ्याक्कै चिया पसलमा पुगिसकेको छ।
यो उसमा दामी देखिन्छ कि ब्याग स्याग भिरेर अलि
अब आन्टीले हामीलाई चिया खुवाउनुहुन्छ बवाल होइन आन्टी? सो हामी यहाँबाट बुढो जानलाई आएको, खासमा राति त्यही बस्नुलाई आयो। अब आन्टीकोमा चिया खाएर निस्क्यौँ भनेको, आन्टीले मिठो चिया खुवाउनुहुन्छ। अनि व्यापार आन्टीको ठिकै छ। अब जाने इन्ट्री पोइन्ट नै आन्टीकोमा छ, सबैले चिया यहाँ चाहिँ आन्टीकोमा चिया सिया खाएर निस्किनु होला होइन त? हजुर होइन, भित्र देखाउँछ यसले, त्यस्तो केही छैन।
सुवर्ण जानु यता। ए
अब यहाँबाट हामी 1 घन्टापछि ठ्याक्कै पुग्छौँ होइन सर? बुडर झर्ना पुग्यो राति। 1 घन्टा त्यो मैले सोधेको अगाडि लाग्दैन?
सो फाइनल्ली चिया पनि आइसकेछ होइन त।
ए होला है,
सो अब यहाँनिर चिया सिया खाएर अब दाइ भाइ मिलेर गफ गाफ हान्दै निस्किनु पर्ने हुन्छ।
टाढो छैन जस्तो।
अनि यहाँनिर चाहिँ जो हामीले चाहिँ कुकिजहरू पनि खायौँ, निस्किनु पर्ने हुन्छ भनेर हामी चाहिँ फास्ट फास्ट खाएर
यहाँ छ त।
भइसक्यो आन्टी। हामी चाहिँ ठ्याक्कै यताबाट निस्केर बुडर जङ्गलमा पुगेका थियौँ। यहाँनिर चाहिँ अब बाइक राइड हान्नुपर्छ भनेर एक लट हानिदिएको, यत्तिकै केटाहरूले रमाइलो गर्नलाई। सो त्यही हो, यहाँबाट अगाडि जान्छ फेरि।
फाइनल्ली हामी अब पुगिसकेको छौँ यता होइन, बुडर झर्ना। यहाँबाट चाहिँ हामीले निस्किनु पर्ने हुन्छ ठ्याक्कै लगाएर माथितिर। पार्किङ पनि काटिराख्नु भएको सरले त। अब यहाँ पछि चाहिँ अब 9264, 9264 र 877। सो अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अहिले हामी ठ्याक्कै गेटनिर पुग्यौँ। छहरा झर्नालाई इन्ट्री भयो होइन। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै जानुपर्ने हुन्छ। सो हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यसै जस पहिला अहिलेभन्दा 5 वर्ष पहिला आउँदाखेरि त सैको ठाउँ थियो कि अब हिँड्ने बाटो शुद्ध थिएन। अहिले त एटलिस्ट यतिको विकास चाहिँ नेपालमा भइरहेको छ भने चाहिँ राम्रै हो नि। सो भइरहेको जे होस् यति नै हुने त हो नि, यो धेरै भइरहेको मैले देखेको चाहिँ यहाँको लागि चाहिँ एटलिस्ट यतिजनाले चाहिँ रोजगार पाइरहेको भने जस्तो राम्रो हो नि। त्यही भएर हल्लो यहाँबाट हामीले चाहिँ झरा ठ्याक्कै देखिन छ। सो अब दाइ यो यहाँभन्दा 5 वर्ष अगाडि त यहाँ बाटै थिएन यार, पुरा हिलै हिलो थियो। अरे यो अहिले हेर्दाखेरि त एकदम राम्रो भइरहेको रहेछ होइन। मान्छे पनि इनफ छ नि त यार।
भाइ मसँग चड्डी छ यार।
हो लाएर जानुहुन्न कि?
नै तिमीलाई
हो
मैले त
ल अब भाइरल झर्ना पुग्यो त केटाहरू होइन। सो यहाँ त अहिले चाहिँ अहिलेभन्दा 4-5 वर्ष अगाडि आउँदाखेरि त पुरा हिलै हिलो थियो कि। सो अहिले चाहिँ पुरै व्यवस्थित भइसक्यो रहेछ। यत्तिको चाहिँ हुनुपर्छ कि होइन। अब यसले चाहिँ पर्यटकलाई धेरै नै टेवा पुर्याएको हुन्छ। So thanks everyone to who make this beautiful. अनि प्रकृतिलाई चाहिँ एकदम thank you भन्न चाहन्छु होइन। सो यत्तिको चाहिँ राम्रो हो। फाइनल्ली झर्ना चाहिँ पुगिएछ। जय भोले बाबा। यो चाहिँ अहिले चाहिँ झन् एक्स्ट्रा बवाल बनेको रहेछ होइन। सो यो चाहिँ यति ओ God, finally reach the heaven जस्तो फिल भयो हाम्रो। क्या चिल भाइब आइरहेको वा हाम्रो फाइनल्ली झर्ना पुगेछ होइन। भाइ के छ प्रकृतिको बारेमा के भन्नुपर्ने होइन? ओ गड होइन त सर, अब फाइनल्ली हामी पुग्यो झर्ना सर्ना।
केटा तराईको तातो हावाले पोलेर झर्नाको हावा चिसो हावाको मजा लिँदै फोटो खिच्दै, फोटो खिच्नलाई एकजनालाई राखेर हामीले चाहिँ फेरि तिनजनाले सँगै खिच्यौँ।
मन त यसै आनन्दित नि हो गड।
भिडियोहरू सुट गरिदिनु भएको रहेछ। जे होस् रमाइलो थियो, एकचोटि पुग्नै पर्ने ठाउँ क्या। सो यो ठाउँलाई चाहिँ स्थानीय सरकारले पनि राम्रै व्यवस्था गरिदिनु भएको रहेछ। बाटोहरू चाहिँ एकदम राम्रो थियो। अहिलेभन्दा 5 वर्ष अगाडि जाँदाखेरि चाहिँ यसको खासै त्यस्तो प्रमोट पनि थिएन। अहिले चाहिँ जस झन् सरकारले पनि एकदमै राम्रो गरिदिनु भएको छ। त्यसको लागि चाहिँ एकदम thank you. एकचोटि सबैले भिजिट गर्नुपर्ने ठाउँ चाहिँ हो क्या, खासमा रमाइलो ठाउँ छ। चाहिँ I'm sucked क्या। अनि 5 वर्ष पहिला हेर्दाखेरि केही पनि थिएन नि त स्ट्रक्चरहरू हेर्दाखेरि, भित्र गएर हेर्दाखेरि त वासरुम त एकदम व्यवस्थित नै पुरा तराईको टाइपकै फिल बनाइदिनु भएको
यत्तिको चेन्जेस आउनु त इनफ हाम्रो। या अब फाइनल्ली हामी झर्ना चाहिँ पुगेछ होइन त। सो हेलो दाइले चाहिँ त्यो जस्तो रमाइलो भइरहेको, तर मोबाइलले चाहिँ चार्ज नभएर टेन्सन। ओके यस सर, यो छ म चाहिँ फाइनल्ली अहिले चाहिँ हेभनमै पुगे जस्तो फिल हो। तर मेरो फोनले चाहिँ अब 10% मात्रै छ, मेबी अब चार्ज टिक्दैन क्या अब अहिले हुन्छ नि त, पुरा पानी ब्लर आएर अम्बो। ल रमाइलो छ। ओके सी you सुन। व्यवस्थित हुनु भने त धेरै खुसीको कुरा आयो चाहिँ। ल आम्बो त्यो क्याम्प बस्ने ठाउँ चाहिँ भेट्यौँ होइन। मेरोमा 1% चार्ज छ, त्यही पनि दाइले खोज्दा खोज्दा आम्बो यो जति हेभन प्लेस त कहीँ हुन्न दाइ।
ल
ल ल ओके, दाउरा छ सबै छ होइन, पानी पनि छ।
बाइक यता ल्याएर गरौँ, अब व्यवस्था गरौँ होइन। ल त्यहाँ त्यहाँ छ, दाउरा पनि छ, पानीको बोतल ए त्यहाँ छ, बाहिर त्यहाँ पनि छ, यहाँबाट पनि आउन सक्छ कि आनन्द के मान्छे छैन नि त वरपर।
अब यो फाइनल्ली पिस प्लेस भने यो होइन। बस आनैपछि त रमाइलो लाग्ने रहेछ, चिल हान्ने रहेछ।
पछिको सबै सेटअपहरू चाहिँ आएन मेरो फोनमा, फोन चार्ज सकेर उताबाट चाहिँ अर्को फोनमा आउँछ। म चाहिँ त्यो एड गर्छु एकैछिन।
यस्तै हो रमाइलो अब हान्नुपर्छ।
मान्छे आयो भने
ल यति बेला हामी यहाँ जोरायल गाउँपालिका 2 छतिवनमा छौँ।
छतिवनमा छौँ।
यहाँ हामी सम्पूर्ण साथीहरू हुनुहुन्छ।
अब हाम्रो
यहाँ सर हुनुहुन्छ, यता यहाँ हाम्रा दुईजना भाइहरू हुनुहुन्छ।
चलिरहेको छ नाइट क्याम्प
आदरणीय वरिष्ठ व्यवसायिक
उहाँ वरिष्ठ हाम्रो एकल युवा सङ्घका अध्यक्ष।
अध्यक्षहरू होइन। अनि हाम्रो विशेष विशेष धन्यवादका पात्र हाम्रा उत्तम दाजु होइन, नामै चिल छ होइन, मान्छे चिल छन्।
ब्याङ्कर
हो,
यो अवसर बनाइदिएकोमा तपाईँलाई चाहिँ धन्यवाद होइन।
प्लानिङ दाइकोहरूलाई है।
अनि स्पेसल thank हाम्रो भाइहरूलाई चाहिँ फेरि
के हुने हो, जान उनी आइछ नत्र केटाहरूलाई
एउटा भाइ चाहिँ यहाँ बसिरहनु भएको छ, एउटा भाइ यहाँ मेरो
एकजना भाइ चाहिँ पछाडि
म के
पछाडिपट्टि हुनुहुन्छ।
छ,
भन्न चाहन्छु भने दाइहरूको बिहा होस्।
यार। अहिले
नम्बरमा चाहिँ दाइ लागिरहेन।
अर्को आउने चोटि बिहे।
दाइहरूको सब अरू लाइफ स्टाइल दामी छ होइन, लाइफ स्टाइल दामी छ, प्लस प्रगति गरिरहनु भएको छ, राम्रो
अर्कोचोटि जोडीसहित आउन पाइयोस्।
यहाँनिर चाहिँ सबैको इनर साइड फिलिङहरू ब्लास्ट भयो क्या, के पास थियो के थियो सबैको।
सेटिङ होस् होइन, यही शुभेच्छा छ दाइहरूलाई।
जस नाइट क्याम्प चाहिँ बवालले हुँदो रहेछ।
अर्कोचोटि आउँदाखेरि जोडी आउनु होइन।
एकचोटि चाहिँ जस टाइम मिल्यो भने सबैले जानुपर्ने चाहिँ हुन्छ। Let's go. अनि यहाँनिर चाहिँ मेरो फोन अफ थियो, जस अर्को फोनबाट बनाएको, क्वालिटी चाहिँ खासै कति लागेको थिएन, जस राम्रो आएको थियो। नाइट सुटको लागि रमाइलो गरेको केटाहरूले।
बेसी बेसी मोबाइल किन्यो।
अब यत्तिको चाहिँ जोस पनि थियो नि त, सुरुको दिन डे वान थियो, अब त्यही भएर चाहिँ रमाइलो भयो।
दर्याम दर्याम
जस एकचोटि चाहिँ जानै पर्ने ठाउँ हुन्छ नि कि जिन्दगीमा, अब रमाइलो चाहिँ गर्नुपर्छ।
करेम करेम दर्याम दर्याम
That's why त्यही हो, के भन्नु अहिले चाहिँ हेर्दै गर्नु।
वाह दर्याम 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 हरियो काँक्रा करेम करेम। ल साथीहरू, हामी ठ्याक्कै रातको 12 बजिसक्यो अहिलेसम्म केटाहरू नाइट पुरा चिल दिइरहेको होइन त, रमाइलो नै भइरहेको छ। होस् मकैबारी दर्याम दर्याम जङ्गलको भाइ नै अलग्गै छ जे होस्। जल्न थाल्यो म दर्याम दर्याम आम्बो सुकी क्या हो दर्याम दर्याम करेम करेम ओहो हरियो काँक्रा करेम करेम ओहो छैन केही भन्ने बात पायो आम्बो छैन केही भन्ने बात करेम करेम ओहो ल करेम पानी आयो अब। ल फाइनल्ली जे होस् रमाइलो भइरह, पानी सानी पनि परिदिन्छ क्या हो, झ्याम्मै लाग्यो। त्यहाँनिर अटायो भने त ठिकै छ, अटायो भने गेडागुडी हो, ठिक छ अब के हुँदैन। तारा फेरि आउँछ अहिले।
सो हाम्रो डे आउट चाहिँ लास्ट एन्डनिर नै हुन्छ, किनभने चाहिँ हामीले यहाँ पछिको डार्क साइडहरू चाहिँ नहाल्ने भनेका थियौँ।
ओहो करेम करेम
जस आजलाई चाहिँ डे वान अफ।
हरियो काँक्रा करेम करेम।
सबैलाई एकदम धन्यवाद, एकदम स्पेसली thank to Sanima bank sir, Uttam दाजु, टेक सर अनि हाम्रो Naresh sir. Special thank to छतिवनको भाइहरूलाई चाहिँ एकदम thank you. Tour यो टुर चाहिँ हाम्रो अत्तरियादेखि बुढासम्मको थियो। आजलाई यति चाहिँ, अर्को पार्टमा आउँछु। Thank for watching, love you, share, subscribe.